गगन थापाको ज्यान खतरामा, देउबाको षड्यन्त्र, रवि लामिछानेको डरलाग्दो खुलासा, 80,000 सेना फिल्डमा खटे, पार्टी फुटाउन तर विष पिउन तयार छु भन्दै गगन थापाले डरलाग्दो खुलासा गरे। आउनुहोस् दर्शकवृन्द, विशेष खबर प्रस्तुत छ। नमस्कार, म लोकेन्द्र बोहरा। यति बेला गगन थापाको ज्यान खतरामा छ, देउबाले षड्यन्त्र बुनिरहेका छन्। पार्टीभित्र अहिले यति ठुलो षड्यन्त्र र यति ठुलो डरलाग्दा खुलासाहरू आइरहेका छन् कि अहिले गगन थापाको ज्यान नै खतरामा छ। यस विषयमा पनि विशेष चर्चा गर्नेछौँ। यो सँगै दर्शकवृन्द, रवि लामिछानेले पनि डरलाग्दा खुलासाहरू गरेका छन्। चितवनमा जाँदै उनले डरलाग्दा खुलासाहरू गरेका छन्। आउनु दर्शकवृन्द, आखिर के के भनेका छन्? 80,000 भन्दा बढी सेनाहरू फिल्डमा उत्रिँदैछन्। आखिर के कारणका लागि फिल्डमा आउँदैछन्? आखिर विभिन्न क्षेत्रहरूमा आखिर 80,000 सेनाहरू किन उत्र्याउँदैछ फिल्डमा नेपाल सरकार? यति बेला यो चासो विषय रहेको छ। आउनु दर्शकवृन्द, यिनै विषयमा चर्चा परिचर्चा र बहस गरौँ। यति बेला गगन थापाको ज्यान खतरामा छ। देउबाले आफ्नो शीर्ष नेतृत्वबाट नहट्दा यति बेला गगन थापाको ज्यान खतरामा भइरहेको छ। गगन थापाले आफैले भनेका छन्, म विष पिउन तयार छु तर पार्टी भने कदापि पनि फुटाउन दिन्न भन्दै गगन थापाले भनिरहेका छन्। यति बेला देउबाले शीर्ष नेता या सभापति पदबाट नछोड्दाखेरि अहिले गगन थापाकै ज्यान खतरामा भइरहेको छ। गगन थापालाई कुनै पनि हालतमा शेरबहादुर देउबाले नेतृत्वमा र सभापति हुन नदिने गगन थापालाई पछि पारिरहेका छन् शेरबहादुर देउबा। देउबाले अहिले ठुलो षड्यन्त्र बुनिरहेका छन्। नेतृत्वमा आफै रहने र आर्जुलाई सांसद जसो तसो गरी सांसद बनाउने र आफू पनि प्रधानमन्त्री हुने लयमा अहिले देउबा रहेका छन्। त्यसैगरी अहिले गगन थापाले आफूलाई आफ्नो ज्यानै जाने गरी ज्यानै खतरामा छ भन्ने जसरी नै उनले अभिव्यक्ति दिएका छन्। यो यदि नेतृत्व फेरिँदैन भने, चुनावभन्दा पहिले नेतृत्व फेरिँदैन भने बरु म विष पिउँछु, पार्टी भने फुट्न दिन्न भन्दै चन्द्र ढकालसँग उनले कुराकानी गरेका छन्, सुशील शर्मासँग उनले कुराकानी गरेका छन्। गगन थापाले विभिन्न डरलाग्दा खुलासा गरेका छन्। यति बेला गगन थापाले काङ्ग्रेसभित्र शेरबहादुर देउबाको नेतृत्व फेरिनुपर्छ भन्नेमा मत राखिरहेका छन्। तर यति बेला शेरबहादुर देउबाले भने मानिरहेका छैनन्। कदापि पनि अहिले चाहिँ सभापति पद चाहिँ फेरिँदैन, महाधिवेशन हुँदैन भनिरहेका छन्। गगन पक्षधरले महाधिवेशन गर्नै पर्छ भनेर 27 र 28 गते काठमाडौँ सबै कार्यकर्ताहरूलाई बोलाइएको छ। अहिले बोलाइरहँदा पार्टीभित्रै गगन थापा र अर्का महामन्त्री विश्व प्रकाश शर्मा अहिले ज्यानको खतरा भइरहेको छ। पार्टीभित्रै घेराबन्दीमा छन्, पार्टीभित्र नै अहङ्कारमा छन्। अहिले पीडित भन्दाखेरि विरोधमा छन् दुवै महामन्त्रीहरू। पार्टीभित्रै घेराबन्दीमा परिरहेका बेला गगन थापा पनि ज्यानको जोखिम छ। गगन थापाको विष पिउने कुरा गरिरहेका छन्। गगन थापा पार्टी फुटाउँदैन, पार्टी एक बनाउनु पर्छ, राम्रो बनाउनु पर्छ भनेर लागि परिरहेका छन्। यो पार्टी हाम्रो हो, हाम्रो देश हो, हाम्रा यी जनताहरू हुन्, यो प्रजातन्त्र हामीले ल्याएका हौँ, यो संविधान हामीले ल्याएका हौँ भनेर गगन थापा र रामचन्द्र भण्डारीले भनेका छन्। यति बेला गगन थापाले यस्तो यस्तो अभिव्यक्ति दिइरहेका छन्। अब काङ्ग्रेसलाई राम्रो बनाउनुपर्छ, सक्षम बनाउनुपर्छ, सबै कार्यकर्ताहरूले समान रूपमा व्यवहार गर्नुपर्छ भनेर गगन थापाले भनिरहेका छन्। गगन थापाको एजेन्डा नै राम्रो छ। अहिले एजेन्डा गगन थापाको यी नयाँहरू बनाउँदा भन्दा पनि राम्रो देखिएको छ। गगन थापालाई गाली मात्र गर्ने होइन कि गगन थापा पक्कै पनि यदि रवि लामिछाने विरुद्ध यदि नबोलिदिएका भए सबै जनताका प्रिय नेता पनि रवि गगन पनि बन्ने थियो होला। तर सहकारी ठगीको कारणले अलि यो झुटा मुद्दा रविमाथि लगाएको हुनाले गगन थापालाई अलि जनताहरूले नराम्रो मान्ने गरेका छन्। अहिले गगन थापाले विषको कुरा गरिरहेका छन्। म विष पिउँछु तर पार्टी फुटाउँदैन, पार्टी फुट्न दिन्न, कदापि पनि पार्टी टुक्रा हुन दिन्न, एक बनाउँछु, राम्रो पार्टी बनाउँछु।
अगाडि बढाउँछौँ, सक्षम पार्टी बनाउँछौँ भन्दै गगन थापा अगाडि बढिरहेका छन्। यो त भयो गगन थापाको ज्यानमाथि खतरा। देउबाले विभिन्न षड्यन्त्रहरू बुनिरहेका छन्। आफ्नो श्रीमतीलाई सांसद बनाउने जहोतहसो गरी आफू प्रधानमन्त्री हुने षड्यन्त्र छ देउबाको। र यो सँगै रवि लामिछानेले पनि अब डरलाग्दो खुलासा गरेका छन्। रवि लामिछानेले अब के डरलाग्दो खुलासा गरेका छन् भने कुलमान घिसिङले अहिले मन्त्री पदबाट राजीनामा दिएसँगै भर्खरै मात्र दिएका छन् मन्त्री पदबाट राजीनामा, अब पार्टीले सहमति गर्छ र औपचारिक रूपमा लागू गर्छ हाम्रो सहमतिलाई भनेर रवि लामिछानेले खुलासा गरेका छन्। र अर्को खुलासा के गरेका छन् भने ओली देउबालाई प्रतिपक्षमा पनि राख्ने होइन, प्रतिपक्षबाट पनि खेद्नुपर्छ। ओली देउबालाई प्रतिपक्षमा नरहने गरी हामी लड्छौँ, हाम्रा उम्मेद्वारहरू त्यसरी उठाउँछौँ भन्दै रविले भनेका छन्। तर यिनीहरूलाई यदि प्रतिपक्षमा राख्ने हो भने किन राख्ने, के का लागि राख्ने, के कारणका लागि राख्ने? जेनजी बालबालिकालाई शहीद बनायो भनेर यिनीहरूलाई राख्ने भनेर रविले खुलाएका छन्। यो सँगै मेरा लागि जनताले आँसु बगाएका छन्, जनताका आँसुहरू म कदापि पनि खेर जान दिन्न, जनताका आँसु सधैँ मेरो शिरमा रहनेछ, तपाईले ममाथि बगाएका आँसु म कहिल्यै पनि खेर जान दिन्न, म रवि लामिछाने सदैव तपाईको साथ रहन्छु, तपाईका आवाज उठाउँछु। यदि हाम्रो पार्टीले सिट मिलेर हामी सरकार बनाउन ल्याकत र हिम्मत हुन्छ भने, सिट पाउँछौँ भने जनताका सबै पीडाहरू, सबै समस्याहरू हामी पुरा गरिदिन्छौँ पनि भनेका छन् रविले। यो सँगै दर्शकवृन्द, फागुन 21 गते निर्वाचनका लागि 80,000 भन्दा बढी सेनाहरू फिल्डमा उतार्ने भएको छ, उत्र्दैछन्। फिल्डमा 80,000 भन्दा बढी सेनाहरू निर्वाचनको लागि सरकारले फिल्डमा उत्र्दैछ। विशेष विशेष क्षेत्रहरूमा सबै सेनाहरू परिचालन गर्ने भनिएको छ। र दाङ जिल्लामा किसानहरूले सकल खण्डमा चटारो भइरहेको छ, सबै बिजी व्यस्तता भइरहेका छन्। माघे संक्रान्ति लागेसँगै अहिले दाङको जिल्लाहरूमा किसानहरूले सकल खण्डमा अहिले चटारो परिरहेको छ, खन्ने क्रम जारी रहेको छ। देशभरि माघे संक्रान्ति नजिकिँदैसँगै अहिले देशका पहाडी भेगहरूमा सकल कण्ठ खन्नेहरू निकाल्नेहरू धेरै छन्, अहिले बिजी व्यस्तता भइरहेका छन्। र आजको अपडेट यति नै। हामीले थप अपडेट विषयवस्तु हामी जोड्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला। हवस्, नमस्कार, जय नेपाल। हेर्दै गर्नुहोला।